दिनदेखि देखिराखेको छु, यति लामो समयदेखि लगभग झन्डै टेन्टेटिभ 2 घन्टा पनि बढी भइसकेको छ होइन। यो समयसम्म सबैजना जो जो सरहरूले बोल्नुभयो उहाँहरूको सबैको सुन्नुभयो, त्यो धैर्यताको लागि एकचोटि यहाँहरू सबैजनालाई हृदयदेखि नै जोरदार धन्यवाद दिन चाहन्छु। किनभने यो पेसामा भोलि हजुरले कसैलाई केही सेयरिङ गर्नुभन्दा पहिला सिक्नु त पऱ्यो नि त होइन। हामी जस्तो मैले जहिले पनि भन्ने गर्छु, मेरो नाम लेखेर म सन्तोष अधिकारी भनेर लेख्न जान्नलाई 6-7 वर्ष लागेको थियो। सायद हजुरहरूलाई पनि त्यति नै लाग्यो होला होइन। पहिला अ आ इ पढ्दै कपुरी क भन्दै अनि बल्ल बल्ल आफ्नो नाम लेख्न पुगिन्छ। त्यस्तै डाइरेक्ट सेलिङ इन्डस्ट्रिजमा पनि यो एउटा फरक दुनियाँ हो र यहाँ भित्रको कन्सेप्टलाई बुझ्नको लागि यस्तो खालको सेमिनार, ट्रेनिङहरू, मिटिङहरू एटेन्ड गरिरहनु पर्ने हुन्छ। र अर्को कुरा, हामी पुरानै शैलीको व्यापार र ट्रेडिसनल मार्केटमा काम गर्दै गर्दाखेरि हामी त्यो क्षेत्रमा सायद यहाँ कतिजना जब गर्ने पनि हुनुहुन्छ होला, या त्यो पेसाबाट आउनुभयो होला, कसैको पसल छ होला, कुनै कोही हिजो विगतमा केही काम गर्नुहुन्थ्यो होला, तर आज यो पेसामा आउँदै गर्दा, यो क्षेत्रमा आउँदै गर्दा सिक्न जरुरी छ, सिक्न जरुरी छ, जरुरी छ नि त होइन।
छ। छ। छ।
सिकाइ त कहिले पनि अन्त हुँदैन। अहिले पनि म कति ट्रेनिङहरू एटेन्ड गर्छु म आफ्नो ग्रोथको लागि। जीवनमा मैले जहाँ पनि भन्ने गर्छु, तिनवटा चिज संसारमा चल्छ। त्यो तिनवटा चिज के के थाहा छ? एउटा तपाईँको साथमा भएको स्किल, यो संसारमा जहाँ गएर पनि बेच्न सकिन्छ, सकिन्छ? तपाईँले सिकेको कुरा कहीँ गएर मर्छ? जसले राम्रो कुकिङ गर्न आउँछ, आजको दिनमा घरमा मिठो खाना बनाएर प्याकिङ गरेर अफिसहरूमा विभिन्न ठाउँमा होम डेलिभरी गरिदिएर पनि व्यापार गर्ने कति गृहिणीहरू हुनुहुन्छ नि होइन। तपाईँको स्किल मर्छ त आजको दिनमा?
मर्दैन।
मर्दैन है। दोस्रो कुरा अर्को के हो त भन्दा डलर। तपाईँ कहीँ पनि जानुहुन्छ संसारभर भने आफ्नो पैसालाई डलरमा कन्भर्ट गर्नुहोस्, त्यो लिएर जानुहोस्, संसारको कुनै पनि कुनामा भोको बस्नु पर्दैन, पर्छ?
पर्दैन।
डलर संसारभर चल्छ होइन। त्यसपछि अर्को भनेको तपाईँको साथमा भएको गोल्ड, जस्तो सुकै परिस्थितिमा त्यसको भ्यालु घट्छ?
घट्दैन।
घट्दैन नि त होइन। स्किल, गोल्ड र डलर, यो तिनवटा चिज चाहिँ संसारमा सबैभन्दा मूल्यवान रहेछ भने अब हामी त्यो गोल्ड र डलर कमाउनलाई चाहिँ सबैभन्दा पहिला चाहिने के रहेछ? पहिला त स्किल हो नि त होइन। आज तपाईँको कति आफन्त विदेशमा हुनुहुन्छ होला या देशमै पनि राम्रो पैसा कमाउने व्यक्तिलाई एकचोटि फर्केर हेर्नुहोस् त, उहाँ के कारणले पैसा कमाउनुहुन्छ? आफ्नो स्किलको कारण हो नि होइन। जस्तो यही कम्पनीमा पनि कोही साथीले महिनाको 3 लाख कमाउनुहुन्छ अनि कसैले चाहिँ महिनाको 10,000बाट भर्खर सुरुवात पनि गर्दै हुनुहुन्छ। जेसुकै भए पनि जसले धेरै कमाउनु भएको छ उहाँसँग आफूसँग स्किल छ, that's why कमाउनु भएको। हेलो, हो, स्वीकार्नुहुन्छ यो कुरा?
Yes. Yes. Yes.
जसले पनि क्या, यदि तपाईँसँग आफूसँग स्किल छ भने जसले पनि एउटै अफिसभित्र एउटा स्टाफलाई 50,000 तिरिन्छ, दिइन्छ तलब, अनि एउटाले चाहिँ 15,000 मात्र कमाउँछ, के कारणले?
स्किलको कारण।
अल्टिमेट त स्किलको कारण हो नि त होइन। जुनसुकै होस्, तर यो फिल्डमा तपाईँले जान्नु पर्दैन। हेर्नुहोस् है, अन्य फिल्डमा के हुन्छ, त्यो स्किलको अझ धेरै भ्यालु छ, यो फिल्डमा पनि छ। यहाँनिर चाहिँ मात्र के जाने हुन्छ भने यहाँको सिस्टम मात्र बुझे हुन्छ। र अझ एउटा यो इन्डस्ट्रिजको ब्युटी, सबैभन्दा सुन्दर पक्ष के हो त भन्दा, जस्तो हाम्रो यो प्लानलाई बताउन नजान्ने कतिजना हुनुहुन्छ, हात उठाउनुहोस् त। यो प्लानलाई, हाम्रो प्लान बताउन नजान्ने केही फरक पर्दैन, हामी सिक्न आएको छौँ नि त हो। यो हाम्रो कम्पनीको बिजनेस प्लान, प्रोडक्टको बारेमा बताउन नजान्ने, जान्ने जो जो हुनुहुन्छ it's okay, नजान्नेले हात उठाउनुहोस्, किनभने तपाईँलाई सिकाउन जरुरी छ नि त। ओके, उहाँहरूलाई जोरदार तालीले धन्यवाद दिउँ।
मलाई
किन त भन्दा तपाईँले हिम्मत गर्नुभयो, मैले जानेको छैन, सिक्न जरुरी छ
छ।
छ।
छ नि त होइन। जब तपाईँले त्यो प्लानलाई सिक्नुहुन्छ झन् धेरै ग्रोथ गर्नुहुन्छ। तर म एउटा चिज भनौँ, यो इन्डस्ट्रिजको ब्युटी भनेको यहाँ तपाईँले जान्नु पर्दैन, तपाईँले जान्नु पर्दैन, भनेको माने मात्र पुग्छ।
ताली।
किन थाहा छ? किन थाहा छ? भनेको माने मात्र पुग्छ। अघि न जान्नेहरूले चुप लाएर बस्नुभयो, हात उठेन नि होइन। अब जान्नेहरूले हात उठाउनुहोस् त एकचोटि, कसले प्लान दिन जान्नुहुन्छ?
केही नै थाहा छैन।
हो, जसले जान्नु भएको छैन त्यो व्यक्तिलाई लिएर आउनुहोस्, उहाँको अगाडि राखिदिनुहोस्, उहाँले जानेको कुरा बताउनुहुन्छ, तपाईँको काम सकियो। हो, जान्नु पर्यो त, भनेको माने मात्र पुग्छ। तपाईँले कसैलाई बोलाउनुहुन्छ, लिएर आएर जान्ने मान्छेको अगाडि राखिदिनुहोस्, हो, उहाँहरूले बताइदिनुहुन्छ। कहिलेकाहीँ कन्फ्युज लाग्यो कसैलाई बताउनको लागि, कहीँ भनौँ न अझ धेरै उहाँले धेरै क्वेसन सोध्नुभयो, उहाँबाट पनि सल्भ भएन भने मेरो थर्ड फ्लोरमा माथि उतापट्टि क्याबिन छ, माथि आउनुहोस् म बताउँछु, नभए मलाई खोज्न पनि सक्नुहुन्छ, तल दिनेश सरलाई खोज्न सक्नुहुन्छ होइन। जो जान्ने, जसलाई तपाईँले यसो हेर्दाखेरि जान्ने जस्तो लाग्छ नि, च्याप्प समात्नुहोस्, सर मैले नयाँ मान्छे लिएर आएको छु, म्याडम नयाँ मान्छे लिएर आएको छु, उहाँलाई बताइदिनुहोस् भन्नुहोस्। केही पनि हजुरले गर्नु पर्दैन। हेलो, केही गर्नु पर्दैन यहाँ, धेरै तपाईँले सिक्नै पर्दैन।
Yes.
जान्नु भएको छैन, it's okay, उहाँसँगै बसेर सिक्नुहोस् न। मैले त जानेको छैन। एकजना हाम्रो सिस्टममा चितवनमा एकजना दिदी हुनुहुन्छ, उहाँले कसैको मोबाइल नम्बर माग्नुभयो भने सेभ गर्न आउँदैन। पहिलो पटक मोबाइलमा मैले मेरो नाम लेखेर यो नाममा लेखिदिएको छु दिदी भनेर मैले मेरो नम्बर सेभ गरिदिएँ। अनि उहाँ अहिले चाहिँ महिनामा लगभग 1 लाख प्लस कमाउनुहुन्छ। मोबाइल नम्बर सेभ गर्न आउँदैन, डायल गरेर खोज्न आउँदैन आफैले होइन, प्लान दिन पनि आउँदैन। तर उहाँले के गर्नुहुन्छ भने म चितवनै जाँदा होस्, चाहे दिनेश सर जाँदा होस्, चाहे जोसुकै जाँदा, उहाँले 10-20 जनाको भिड चाहिँ जम्मा गरिदिनुहुन्छ, 10-20 जना लिएर आइदिनुहुन्छ। त्यति गरेर कमाउनुहुन्छ। अस्ति नगरकोटको प्रोग्रामको त्यो ट्रेनिङमा पनि उहाँ पनि आउनु भएको थियो, एटेन्ड गर्नुभएको थियो होइन। कुनै दिन उहाँको हामी टेस्टिमनी पनि सेयर गरौँला। उहाँले त्यही भन्नुहुन्छ जहिले पनि, मैले यो सिस्टम केही पनि जानेको छैन, मैले भनेको मान्दछु, मैले भने मान्छु, मान्छेलाई बोलाउँछु, लिएर आएर जान्ने मान्छेको अगाडि राखिदिन्छु, त्यहाँबाट मलाई पैसा आउँछ। यो सिस्टम चाहिँ भनेको मान्ने सिस्टम हो। कति साथीहरू तपाईँहरूमध्ये कोही सिनियर अग्रज हुनुहुन्छ भने कहिलेकाहीँ के हुन्छ, मैले जानेको छु भन्नुहुन्छ, पुरै घैलाभरि छ, अहमता पनि हुन्छ, हुन्छ मान्छे हुन्छ नि त होइन, एकदम धेरै छ।
हुन्छ। हुन्छ।
कति साथीहरू कहिल्यै सिक्न चाहनुहुन्न, ट्रेनिङमा बोलायो भने आउनै पनि चाहनुहुन्न, माइन्ड नगर्नु होला प्लिज होइन। कहिलेकाहीँ के हुन्छ भने यो बोतल खाली छ, यसमा मात्र अडिन्छ, भरि बोतलमा भर्न मिल्छ, यो खाली छ। बच्चा थिएँ, मैले मासु पनि खान्न थिएँ, दाल भात पनि खान्न थिएँ, गेडागुडी पनि खान्न थिएँ, फलफुल पनि खान्न थिएँ। के खान्थेँ भन्दा आमाको दुध खान्थेँ हो। सायद तपाईँहरू पनि त्यही गरेर हुर्किनु भयो होला होइन। हामी सबैजनाले खाएको त त्यही हो नि, त्यो नै एक्सट्र्याक्ट हो नि त होइन, त्यो नै सप्लिमेन्ट हो नि त। सुत्केरी हुँदै गर्दा यहाँ धेरैजना महिला दिदीबहिनी देखाएको छु, हजुरहरू सबैजनाले के गर्नुभयो भने सुत्केरी हुँदा मिठो मसिनो आफूलाई जे उपयुक्त छ होइन, जे रुच्छ त्यो चिज खानुभयो। तपाईँले खाएको त्यो सबै चिज तपाईँको बच्चासँग कसरी पुग्यो त? त्यो पनि एक्सट्र्याक्ट हो नि त, त्यो पनि सप्लिमेन्ट हो नि त होइन। खाएको त तपाईँले खाना हो, तर त्यो दुध मार्फत त्यो बेबीलाई गयो, जसको कारणले ओभरअल उसको सर्वाङ्गीण विकास भयो नि त, सबै अङ्गहरूको विकास भयो नि त। किन भयो त भन्दा त्यो नै सप्लिमेन्ट हो, एक्सट्र्याक्सन सिस्टम हो। सेम थिङ्स हाम्रो लाइफमा आजको दिन यति जरुरत भइसक्यो कि हामी प्राकृतिक रूपमा हाम्रो खानपानै छैन, हाम्रो जीवनशैली नै छैन। अब कसरी हामी त्यो जीवनशैली बाँच्ने त, कसरी हामी प्राकृतिक हुने त भन्ने क्रमको एउटा शिक्षा हामीले डाइरेक्ट सेलिङ सेक्टरबाट हाम्रो जीवनशैली र खानपान सुधारौँ, हाम्रो जीवन सुध्रिन्छ। हाम्रो भान्सालाई नै एउटा शुद्ध बनाऊ, हाम्रो भान्सालाई अझ राम्रो बनाऊ, भोलिको आउने सन्ततिहरूको जीवन चाहिँ अझ धेरै सुध्रिन्छ। अझ यहाँहरू सबैजना घरमा कुकिङ त गर्नुहुन्छ, पकाउनुहुन्छ, कस्तो तेलले पकाउनुहुन्छ होला होइन, कस्तो मसला हाल्नुहुन्छ होला। आजभोलि त कति गाह्रो छ, अदुवा लसुन पिस्न पनि हात दुख्छ भनेर होइन, बजारमा बट्टाको लिएर आउनुहुन्छ होला, कति गाह्रो छ नि त होइन। जति सक्दो छिटो हुनु परेको छ, व्यस्त हुनुहुन्छ बिना म्याम हाँस्दै हुनुहुन्छ, किनभने ड्युटीबाट आएर हतार हतार पकाउनु पर्छ नि त होइन। त्यो बेलामा कहाँ कसले झन्झट गर्ने भन्ने पनि हुनसक्छ। हामीले भान्सामा प्रयोग गर्ने चिजहरू कतिपय यस्ता चिजहरू छन् जुन चाहिँ खानाको लागि सायद त्यो कति त उपयुक्तै छैनन् होला, हामीलाई थाहा छैन नि त, त्यसमा कहिले पनि हेरेको छैन। फर्केर हेर्नुहोस् त, हाम्रो पहिला पुर्खाको बेलामा मसलाहरू कस्तो थियो?
जिरा पिसेर खान्थ्यौँ।
थियो।
जिरा पनि थिएन अरे के, अदुवा लसुन थियो होला होइन, के के थियो होइन, सामान्य थियो नि त, जिरा थियो नि त होइन, सामान्य धनियाँ थियो होइन, आफ्नै
तेल हालेर अलिअलि खुर्सानी हामीले थाहा पाउँदा चाहिँ थियो, हामीले थाहा पाउँदा थियो।
धनियाँ थियो।
बारीको थियो। तर आजको जस्तो प्याकेटको बाहिरको छ त, के मिसावट, त्यो धुलोमा के काठको धुलो मिसाइदियो कि के हो होइन।
थिएन।
व्यापारिक प्रयोजनमा धेरै कुरा सोच्न जरुरी छ नि त होइन।
अब तेल हेर्छु न, त्यो के को तेल हो, के को तेल हो, त्यो थाहा हुन्छ।
हाम्रो लाइफ स्टाइल त्यो त सनफ्लावर तेल, अब धारा तेल होइन, धुक धुक धड्किएको दिल देखेर हामी चाहिँ किन्छौँ।
त्यो हुन्छ, त्यो हुन्छ, थाहै छैन। अनि त्यो
त्यो कति शुद्ध छ भन्ने कुरा हामीलाई नै थाहा छैन नि त। होइन, हाम्रो खानपान र जीवनशैली सुधारौँ भन्ने उद्देश्य हो हाम्रो यो कार्यक्रमको। यहाँहरू जतिजना हुनुहुन्छ, नयाँ हुनुहुन्छ या भर्खरै सुरुवात गर्नुभएको छ भने हाम्रो कार्यक्रमको प्रमुख उद्देश्य के हो त भन्दा हामी देशभर खानपान सुधारौँ, जीवनशैली सुध्रिन्छ। हेल्थ नै इम्पोर्टेन्ट हो। एउटा परिवारको सदस्य बिरामी हुँदै गर्दा त्यो परिवार कसरी आक्रान्त हुन्छ? तपाईँको परिवारको सदस्य सङ्ख्या 5जना हुनुहुन्छ, 10जना हुनुहुन्छ, जतिजना हुनुहुन्छ भने पनि एकजना बिरामी भयो भने सबैले दुःख पाउँछौँ, पाउँछौँ है, सबैले दुःख पाउँछौँ भने त तपाईँ र मेरो चाहना हो नि त हाम्रो परिवार स्वस्थ रहने हो कि होइन?
हो।
कसले स्टेप लिइदिन्छ? तपाईँको लागि अरू कोही हुनसक्छ? तपाईँ परिवर्तन हुनलाई अरू कसैले भनेर, मैले भनेर सक्छु? यो संसारमा कसैले कसैलाई परिवर्तन गर्न सक्दैन। केवल गर्छ भने तपाईँ आफैले आफैलाई हो नि त। म परिवर्तन हुनु पर्यो। मेरो पेसा पनि यो होइन। मेरो पढाइ, म कम्प्युटर इन्जिनियरिङको स्टुडेन्ट, कम्प्युटर फिल्डबाट ग्रेजुएट भएको मान्छे। त्यस पछाडि म यो फिल्डमा त्यो बाई चोइस होइन, बाई फल्ट, बाई मिस्टेक म यो पेसामा आएको होइन। गल्तीले यस्तै कार्यक्रममा छिराइदिए कसैले, यस्तै कार्यक्रम हलमा लगेर लास्टको कुनामा बसेर सुन्दै गर्दाखेरि मलाई जाउँ कि नजाउँ होइन, बोलाइ त हाले, होस् मरिजाओस्, एक दिन गइदिन्छु भनेर आउँदै गर्दाखेरि त्यसरी छिरेर होइन गइदिन्छु होस्, 7चोटि फोन आयो। कतिजना एक कलमा आउनुभएको को को हुनुहुन्छ? ल उहाँ हुनुहुँदो रहेछ, ल उहाँ हुनुहुँदो रहेछ। हजुरहरूलाई धन्यवाद है, एकै फोनमा आउनुभयो नि त होइन?
आफैले फोन गरेर आएछ।
ए आफै फोन गरेर उहाँ सरलाई एकचोटि जोरदार तालीले धन्यवाद है, आफै फोन गरेर आउनु। कतिजना त जबरजस्ती गरेर बोलाउनु पर्छ होइन। त्यस्तै म पनि एकदम जबरजस्ती बिहान 6 बजे पढाउन जानु पर्थ्यो, IT पढाउँथेँ, बिहान 6 बजे जान्थेँ अनि साँझ 7 बजेपछि 8 बजेपछि लास्ट ब्याच पढाएर। जस्तो 2002तिर 2000तिर के थियो भने नेपाल प्रहरी, नेपाल आर्मी, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क अनि विद्युत प्राधिकरण, त्यसपछिबाट दूरसञ्चार भयो, अनि टियु अन्तर्गतको कर्मचारी, पैसा नियन्त्रण कार्यालय, सानो ठिमी एचएसपिबीको भयो, त्यसै गरी तपाईँको चाहिँ सिटिभिटी अन्तर्गत कहीँ पनि कम्प्युटर पढाइ हुँदैन, कम्प्युटर थिएन, सबै ढड्डा सिस्टम थियो। त्यो बेलामा हाम्रो म जहाँ काम गर्थेँ त्यो अर्गनाइजेसनले चाहिँ सबै कर्मचारीहरूलाई कम्प्युटर पढाउन नेपाल सरकारले एउटा बजेट दिएको थियो। त्यो बेलामा म धेरै ती अझ मभन्दा अग्रज सिनियर जो म मेरो एजमा बुवाको समानको, मेरो एजमा आमाको समानको व्यक्तिहरूलाई चाहिँ म कम्प्युटर पढाउँथेँ। त्यति टफ थियो होइन, त्यो माउस चलाउन पनि नसक्ने, एकदमै त्यो व्यस्त समयमा बल्ल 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 शनिबार एक दिन छुट्टी हुन्थ्यो। त्यो शनिबार म यस्तै सेमिनार होइन, यस्तै प्रोग्राम एटेन्ड गरेर म त्यो क्षेत्रबाटै डाइभर्ट भएर आजको दिनमा फुल टाइम डाइरेक्ट सेलिङ गर्दैछु। जबरजस्ती धकेलिएर यो पेसामा आएको हो। र आज मलाई यो पेसा गर्दै गर्दा योभन्दा अघिल्लो म के गर्थेँ भन्दै गर्दा म कुर्ता बेच्ने व्यापारी फेरि हेर्नुहोस् है, न्यु रोडमा कुर्ता पसल गर्थेँ होइन। हजुरले लगाएको कुर्ता यो जयपुरी हो भनेर मलाई ठ्याक्कै थाहा हुन्छ, यो यहाँ बन्या भन्ने थाहा हुन्छ है। सरी टु से होइन, मैले किनभने मैले लामो समय म कपडाको व्यापारमा अनुभव राखेको छु र त्यो गर्दै गर्दा म यो पेसामा चाहिँ किन धकेलिएँ त फेरि म एउटा होलसेलमा राम्रो गरिरहेको थिएँ र त्यो गर्दा गर्दै पनि किन यहाँ आएँ त भन्दा पैसा त जे गरेर पनि कमाइन्छ। हेलो, हो, कुनै पनि पेसामा पैसा कमाइन्छ, तर खुसी कहाँ मिल्छ, सबैभन्दा आत्मीयता कहाँ हुन्छ?
Yes.
अर्को कुरा सबैभन्दा जीवन उपयोगी शिक्षा चाहिँ कहाँ पाइन्छ? मैले आफैले भोगेको कुरा चाहिँ मलाई यो पेसाप्रति यति गर्व लाग्छ। किन लाग्छ भने मैले आज हेर्नुहोस् त, मलाई पहिला 1 वर्ष 2 वर्षदेखि चिन्ने कतिजना हुनुहुन्थ्यो? हात उठाउनु न, को को हुनुहुन्छ? मलाई 1-2 वर्ष अगाडि, 2-4 वर्ष अगाडि 5वटा पनि हात उठेन हेर्नु त हो। तर आज तपाईँहरू सबैजना उहाँलाई जोरदार तालीले धन्यवाद दिउँ। मलाई चिन्ने त 5जना हुनुहुँदो रहेछ यस हलमा जो लामो समयदेखि मलाई चिन्नुभएको। तर अधिकांश तपाईँ हाम्रो परिचय भेट त यो पेसाले गरायो नि त होइन।
Yes.
बाटोमा अब कहीँ देखियो भने एक दिन यसरी बोलेको थियो फलानु मान्छे हो भन्ने याद आउँछ, आउँछ नि त होइन।
आउँछ।
यो पनि हाम्रो लागि त सोसल लाइफ हो नि त। यहाँ जतिजना मैले हलमा देखिरहेको छु, तपाईँहरू सधैँ यहाँ आउँदै गर्दा तपाईँ जहिले पनि एकअर्काप्रति हाँसेरै बोल्नु भएको छ, छ नि होइन।
छ।
केही क्षण भए पनि मुस्कुराउनु त भएको छ नि त, त्यो फरक हो नि त होइन, फरक हो नि त। यहाँ कसैले जो सरहरूले जतिजनाले यहाँ अघि नै बोल्नुभयो, कसैले एकदम निराश भएर बोल्नुभयो,
भएन।
बोरिङ भयो, होइन नि त। यहाँ उत्साह हुन्छ क्या। यो पेसाप्रति एउटा राम्रो पक्ष मैले आफूले फिल गरेको, यहाँ एउटा एकले अर्कालाई सहयोग गरौँ भन्ने भावना छ यो पेसामा, होइन? एकले अर्कालाई, म त्यहाँ न्यु रोडमा पसल गर्दै गर्दा त्यो आर्मीको बिल्डिङ हजुरहरूलाई कतिको याद छ, महाकाल मन्दिरको अगाडिपट्टि व्हाइट कलरको जहाँनिर हस्पिटल छ आर्मीको कल्याणकारीको, त्यही बिल्डिङको फर्स्ट फ्लोरमा मेरो चाहिँ कुर्ता पसल थियो, होलसेल पसल। 500वटा दुकानहरू भएको ठाउँमा मेरो पनि त्यहाँ एउटा पसल थियो। एकअर्का व्यापारीको बिचमा राम्रोसँग बोलचाल पनि हुँदैन थियो, किन कस्टमर तानेर मेरो लगो भनेर। साँच्चै भने खाना खाँदा पनि कहिले सँगै बसेर खाइँदैन थियो। अनि सामान हाल्न दिल्ली जानु पर्थ्यो, कहिले तपाईँको सुरत जानु पर्थ्यो, जाडोको बेलामा लुधियाना पन्जाब जानु पर्थ्यो। त्यहाँ एक ठाउँमा भेटियो भने त्यो छिरिया पसल चाहिँ सगर म चाहिँ लुसुक्क अर्को पसल छिरौँ, किन त्यसको भन्दा युनिक माल मैले लैजाउँ जस्तो लाग्थ्यो कि। त्यतिसम्म हुने त्यो पेसा थियो भने यो पेसामा कति आनन्द छ, खुलेर मैले कमाउँछु, म यति कमाइरहेको छु, तपाईँले साथ दिनुभयो भने तपाईँ पनि कमाउनुहुन्छ भन्न पाइन्छ। हेलो, हो कि होइन भन्नु त?
Yes.
यहाँ एकले अर्कालाई सहयोग गरेर कमाउन पाइन्छ कि। त्यही भएर यो पेसा चाहिँ एकदमै मलाई अहिलेसम्म मैले गरेको धेरैवटा जब म मेरो जीवनको करियरको IT पछाडि म मिडियामा काम गर्न लागेँ, रेडियोमा बोल्न थालेँ। रेडियोमा साँझको समय एउटा कार्यक्रम चलाउँथेँ र त्यो कार्यक्रम चलाउँदै गर्दा धेरै जसो मान्छेको प्रब्लमहरूसँग रिलेटेड हामी चाहिँ प्रब्लम सल्भ गर्ने एउटा कार्यक्रम चलाएको थियौँ, जसमा हेल्थको इस्यु छ भने डक्टरसँग कोअर्डिनेट गराइदिन्थ्यौँ फोनमा, अनि त्यसपछि डक्टरले समस्या सुन्नुहुन्थ्यो। लिगल प्रब्लम थियो भने लयरसँग फोन लगाइदिन्थ्यौँ। त्यसरी हामी 1 घन्टाको कार्यक्रम 2-3 जनाको टिम मिलेर टिमवर्कमा चलाउँथ्यौँ। म पनि हप्तामा 3 दिन रेडियोमा बोल्थेँ साँझको समय। अनि एक दिनको घटना कस्तो भयो भने टेम्पो चढेर जाँदै थिएँ, जाँदै गर्दा मेरो कार्यक्रम सुन्नुभएको श्रोताहरू दुईजना चाहिँ गफ गर्दै जानुभएको थियो। अनि त्यो कार्यक्रम सञ्चालकको बारेमा कुरा पनि भएको थियो, तर विडम्बना मलाई चिन्नु नथ्यो क्या, होइन?
किनकि पर्खत छैन।
नचिन्दै रेडियोमा बोल्दा त त्यस्तो हुन्छ नि त। अनि त्यसपछि फेरि मैले टेलिभिजनमा बोल्नुपर्छ, हो त्यहाँ त चिन्छन् भन्ने हिसाबले फेरि त्यतातिर ट्राई गरेँ। अनि त्यता एबिसी टेलिभिजनसँग जोडिन पुगेँ। अनि त्यो गर्दै गर्दा फेरि मलाई कस्तो फिल भयो भने त्यहाँ चाहिँ नाम चाहिँ छ तर पैसा छैन। अनि त्यो अब चिनिसकेपछि कति मिडियाकर्मीहरूलाई होइन सर, के के सर, अझ हजुरलाई थाहा छ होइन, उहाँ मिसलाई पनि थाहा छ, धेरैजना हाम्रो कस्तो हुन्छ भने त्यो फिल्डमा त्यो पेसामा रहिरहँदा पनि त्यहाँभित्र सेटिस्फ्याक्सन भन्ने चिज छैन क्या। कैयौँ साथीहरू आज कलाकारहरू यति धेरै कि एजिङको कारण, उमेरको कारण या नयाँ आउने व्यक्तिको कारण त्यो फिल्डमा पनि मान्छेहरूलाई चाहिँ एकदम धेरै डिप्रेसन छ होइन। यता पसल गर्नेलाई हेऱ्यो त्यस्तै पीडा छ, अर्को फिल्डमा हेऱ्यो त्यस्तै पीडा छ होइन, सबै फिल्डमा के। अब टिचिङ फिल्डमा यसो हेर्छु फर्केर, म पहिला कम्प्युटर पढाएको होइन, टिचिङ फिल्डमा फर्केर हेर्छु, मैले जसलाई पढाएँ त्यही स्टुडेन्ट चाहिँ पछि म अर्को कोर्स पढ्न जाँदा मेरै टिचर पनि भइदिएँ। त्यहाँ फेरि अर्को पीडा छ, किन अपडेट गरेन भने होइन, अपडेट भइएन भने त काम छैन नि त। भनेको यो दुनियाँमा यति धेरै अपडेट हुन जरुरी रहेछ, आफ्नो स्किललाई अपडेट गर्न जरुरी रहेछ। र मैले सबैतिरलाई आफ्नो दिमागले, ठन्डा दिमागले सोचेर मनन गरेर हेर्दाखेरि सबैभन्दा ब्युटिफुल प्रोफेसन डाइरेक्ट सेलिङ। किनभने यहाँनिर यो पेसामा चाहिँ आफूले जान्नु परेन, केवल
भनेको मान्दैन।
भनेको मानिदिए पुग्छ क्या होइन। नजान्दा अर्को व्यक्तिलाई सोध्न पाइन्छ। एउटा अफिसमा के हुन्छ, 5जना कर्मचारी छन् भने कम्पिटिसन हुन्छ कर्मचारी बिचमा, हुन्छ कसको छिटो प्रमोसन हुने, इफिसियन्सी, अलिक बाठो मान्छेले अर्कोले चाहिँ बोसको नजिक हुनलाई होइन, या छिटो प्रमोसन खानलाई उसले के गरिदिन्छ, अर्कोलाई काममा अजिलो होइन, जाने कुरा मलाई थाहा छैन भनिदिन्छ, भन्छ।
को स्किल
कतिपय ठाउँमा तपाईँ हामीले पनि गऱ्यौँ होला होइन, भनिन्छ नि त। तर यो पेसामा त्यस्तो हुँदैन। किन तपाईँ आज जसको टिममा जोडिनु भएको छ नि, तपाईँले अपलाइनलाई सोद्धाखेरि उहाँले तपाईँसँग झर्किनुहुन्छ?
छैन।
हेलो, सम्झिनुहोस् त, झर्किनुहुन्न क्या?
No.
यहाँ मजाले सिकाउनुहुन्छ। तपाईँलाई 2 पटक, 4 पटक, 5 पटक ट्रेनिङ दिँदा पनि उहाँले कहिले पनि गाली गर्नुहुन्छ? गर्नुहुन्न क्या। किन त भन्दा त्यहाँ चाहिँ सबैजना मिलेर काम गऱ्यौँ भने सबैजनाले एउटा लक्ष्य प्राप्त गर्न सजिलो हुन्छ। यो पेसा चाहिँ त्यस्तो पेसा हो। आज एकचोटि फर्केर हेर्नुहोस् त बाहिर, यहाँबाट सटर तपाईँ घर यता छ भने हिँड्दै जानुहोस्, यो यहाँबाट तपाईँ 1 किलोमिटर अगाडि पुग्दा 100वटा सटर बन्द छ। पहिला ती पसल चलाउने व्यक्तिहरू आज कहाँ हुनुहुन्छ होला? उहाँको परिवार कस्तो अवस्थामा होला?
छोराछोरीको स्कुल फी तिर्न त सटर बन्द गर्यो, अब कहाँबाट उपाय के लाग्छ छ त? अनि उत्साह दिने कोही मान्छे छन् आजको दिनमा?
छैन।
जहाँसुकै हेऱ्यो त्यहाँ निराशा मात्र छ नि त। तर एउटा उत्साह दिएर तपाईँ र म बिरामी छौँ, हेल्दी छैनौँ या हामी हेल्थ कन्सियस हुन चाहन्छौँ, हाम्रो खानपान र जीवनशैली सुधारेर पैसा कमाइन्छ भन्ने बाटोको रूपमा हामीले यो पेसालाई लिन सक्छौँ डाइरेक्टली। यहाँनिर नर्मल्ली तपाईँ र मैले केही गर्नु पर्दैन, यहाँ ठुलो भारी बोक्नुपर्छ?
पर्दैन।
हेलो, पर्छ?
नो।
पर्छ पर्दैन? अनि यहाँ दिनभरि समय दिनुपर्छ?
पर्दैन।
मैले भनेको छु किन नआएको हजुर, हाजिर किन नगरे तल भनेर गाली गरेर सुन्नु भएको छ कहिले?
नो।
यो इच्छा, सो इच्छा हो क्या। हजुरलाई गर्न मन लाग्यो, जति बेला फुर्सद छ, जहिले समय छ, थोरै समय निकाल्नुहोस् पार्ट टाइम। अब अर्को कुरा हेर्नुहोस् त, तपाईँले नयाँ इन्कम आफ्नो बाटो एउटा बनाउँदा घरमा श्रीमतीले या श्रीमानले गाली गर्नुहुन्छ?
नो।
एउटा नयाँ बाटोबाट पैसा आउँदा गाली खाइन्छ त?
खाइन्न।
थोरै थप भयो नि त, अझ सजिलो भयो नि त। यो पेसाको ब्युटी चाहिँ त्यो हो। That's why हजुरहरू सबैजनालाई मैले के अनुरोध गर्न चाहन्छु भने, हजुरलाई आउँदैन केही फरक पर्दैन भनेको मान्नुहोस्, जान्नेलाई सोध्नुहोस्। जो तपाईँलाई जान्ने लाग्छ आफ्नो सिस्टममा भएको जतिजना अपलाइनहरू हुनुहुन्छ, बाबुराम सर हुनुहुन्छ, के के सर हुनुहुन्छ, हरि सर, जो जो जहाँ जहाँ हुनुहुन्छ, मथुरा म्याम हुनुहुन्छ, कल्पना म्याम, तपाईँहरू सबैजना एउटै टिम हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ हो, अमर सर हुनुहुन्छ, यहाँहरू सबैजना एउटै टिम हुँदै गर्दा हजुरलाई कहिल्यै पनि मैले के अनुरोध गर्छु भने, सिनियर हजुरहरू जो जो हुनुहुन्छ, आज यत्रो टिम भइसकेको छ, तपाईँहरू सबैजनाको सपना चाहिँ उहाँहरूसँग जोडिया छ। यो टिमको सिनियर टप एचिभर कतिजना को को ऱ्याङ्कमा हुनुहुन्छ एकचोटि अगाडि आउनु न। यो टिमको को को हुनुहुन्छ?
पहिला त के को सरलाई
पहिला के के सर हुनुहुन्छ? ओके, अर्को हाम्रो को हुनुहुन्छ? मथुरा म्याम हुनुहुन्छ, कल्पना म्याम पनि हुनुहुन्छ होला होइन? सिनियर ऱ्याङ्कमा जस्तो आउनु त उहाँहरू तिनजना, हरि सर पनि हुनुहुन्छ होइन? खोइ हरि सर हुनुहुन्छ?
Baburam sir.
उहाँ पनि आउनु भएन होइन? त्यसै गरी हाम्रो बाबुराम सर हुनुहुन्छ, आउनु त अगाडि, मैले चिनाएँ होइन? अमर सर पनि अपलाइनै हुनुहुन्छ होला हो, आउनु त सर अगाडि, मैले चिनाउन खोजेँ है यो टिमको। उहाँहरू पाँचजना यो टिमको सबैभन्दा सिनियर हुनुहुन्छ हो। सबैभन्दा हजुरबा सर हुनुहुन्छ के के सर होइन? किनभने सबैभन्दा माथि हुनुहुन्छ नि त हो। सबैभन्दा माथि के के सर हुनुहुन्छ, यो टिमलाई लिड गर्दै हुनुहुन्छ। आज तपाईँ हामी यहाँ कतिजना छौँ? अगाडिबाट 1 2 3 भन्दै जाउँ त। 1 2
7,
9
10,
11,
13,
14, 15, 16,
17,
18,
19, 20, 21,
22,
होइन उता
32, 23, 24, 25, 26, 27, Sherwa sir 28,
28, 29.
30।
30, 31, 32.
43.